OSR Digital, entertaining the nation.
रूपै हेर्दा घिन लाग्दो हिरो बन्नु पर्ने, सबै गर्छन् कुरै ठुलो काम कसले गर्ने, छन्द मन्द केही छैन कवि बन्न जाने, गाउँको बारी बाँझै भो कसले कमाइ खाने, कसले गर्ने घाँस दाउरा कसले बोक्ने भारी, मान्छे हेर्दा तर्साउने कत्रो पाल्यादारी, देखा सेखी नकल गर्छन् जान्ने केही होइन, कामै गर्न नसके नि थक्कु सानो छैन, नेता बाँड्छन् आश्वासन जनता हेर हेरै भो, काम केही बोत्याउँदैनन् कुरा धेरै भो, काम केही बोत्याउँदैनन् कुरा धेरै भो, कुरा धेरै भो, कुरा धेरै भो, कुरा धेरै भो।
ए उठ्याउ, मेरो बाइक किन लडाएको हँ?
तेरो टाउको उठिदेऊ, तेरो आँखा उठिदेऊ, तेरो नाक उठिदेऊ। मैले होइन, बाइक त यसले लडाएको।
मैले पनि तँलाई भनेको होइन नि, यसलाई पो भनेको त। यिनीहरूको सन्तानले सुख कहिले नदिने भयो। परीले पनि मेरै स्कुटर सिक्न आएछ।
परी!
Hey, sexy lady.
गाऊ।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म नि लपरेको हाल भो। मेरी बिन्दु तिमीलाई माया मैले गर्ने हो, कसरी पटनी बिन्दुलाई बे गर्ने, दुईटा बच्चा पाउने। ए दुईटा बच्चा पाउने हो, जीवन रमाइलो गर्ने हो, आमालाई सुख।
चुप चुप।
क्या तालका मान्छे रहेछन् बा। नमुना नमुना, ए प्रभु रक्षा गर।
परी, म आउँदैछु।
यस्तो गाह्रो हुन्छ स्कुटर चलाउन। कठे झन्डै मरेको, यो त सकिँदैन जस्तो छ। ए स्कुटर भगवान, अब त राम्ररी चलाऊ, आफूलाई हिरोइन बन्नु छ। झन्डै खसेको भिडबाट गाँठे बचे।
कुले, म परीलाई भेट्न जाँदैछु। मलाई किन ठोकेको?
के भयो?
फिल्ममा हेरेको नि।
फिल्ममा त्यस्तो पनि हुन्छ? अरू के के हुन्छ?
अरू फिल्ममा ग्वाम अँगालो हाल्छन्, च्वाप्प मोही खान्छन्, अरू के के गर्छन् गर्छन्।
वाह, कति रमाइलो।
सोझी भनेको केटी चालु पो बढी छ।
अरू पनि के के हुन्छ भन न प्लिज।
अरू सबै त भन्न मिल्दैन, गरेर देखाउनु पर्छ।
मतलब?
मतलब गरेर होइन, चढेर देखाउनु पर्छ।
चढेर?
लडेर होइन, लडेर देखाउनु पर्छ। केटी चाहिँ को रहेछ रासलीला
परी।
नमुना नमुना, हे प्रभु।
कहीँ नभएको बोका।
अन्तर कुन्तर सबै दुख।
सुन, तिमीहरूको काम भनेको मेरो स्कुटर भिडमा जान लाग्यो कि रोक्ने तिमीहरूले। त्यहाँ लड्न लाग्यो कि तिमीहरूले बचाइहाल्नुपर्छ है, नत्र तिमीहरूले भरे पैसा पाउँदैनौ। बुझ्यौ कि बुझेनौ? राम्ररी गर है आफ्नो काम। छेका है तिमीहरूले। ओके, तिमीहरूलाई अब एकछिन रेस्ट, अब म आफै चलाउँछु।
स्कुटीले मान्छे धपाउने नमुना नमुना, ए प्रभु।
सुन्नु न, यिनीहरू दुईजना भएर मेरो 5 लाखको क्षति भएको छ। तपाईँले जसरी हुन्छ तिर्नु पर्यो।
ल अचम्म छ बा, कहीँ नभएको जात्रा हाँडी गाउँ भने के हो? होइन, तपाईँले मलाई सोधिकन यी दुईलाई भटपटी दिनुभएको थियो र?
नदिउँ कसरी, खुट्टै समातेर ढोकेपछि दिनु पर्यो नि त भने।
त्यसो भए ठिकै छ, तपाईँ पनि खुट्टा समात्नुहोस्, पैसा माग्नुहोस्, भइहाल्यो नि।
यिनीहरू बेहोसमाथि कसरी माग्नु मैले पैसा?
होसमा आउन त औषधि उपचार गर्नु पर्यो नि, डाक्टर लिन पठाइरहेछ क्यारे।
मान्छे मार्छु म, 5 लाख तिर्नुपर्छ भनेर नाटक गरेको यो।
बौला बौला पैसाको लागि त
को बौलायो? को बौलायो? 5 लाख तिर्नुपर्छ भनेर चाहिँ धेरै नाटक गरेको यो यहाँ।
नाटक कसले नाटक गरेर? होइन, यी दुवैजनालाई भटभटे सिक्न चाहिँ कसले उस्काएको छ?
अब यो इन्टरनेट चल्ने मोबाइल पाएपछि भिडियो नहेरी त हुँदै भएन। अब डाटै खोलेर भयो भने भिडियो त हेर्नै पर्यो।
प्रेमका कुरा यो चाहिँ हेर्न पर्छ ल।
आज तपाईहरुलाई म एउटा कहानी सुनाउन चाहन्छु, मेरो प्रेमको कहानी। कलेज पढ्दा म सबैभन्दा धेरै हाउडे केटा थिएँ। तपाईहरुलाई थाहा छ होला, क्लासको हाउडे केटाले त्यही क्लासको सबैभन्दा राम्री केटीलाई लाइन हान्ने गर्दछ। म पनि त्यस्तै थिएँ, लाइन त ठुलैलाई हान्ने। मैले एक दिन उसलाई गएर सोधेँ, तिम्रो सपना के छ भनेर। उसले के भन्ने थाहा छ? म त हिरोइन बन्न चाहन्छु। वाह, म जस्तो लफङ्गा केटाले साइड हान्दैछु, त्यो पनि हिरोइन बन्न चाहने केटीलाई। अब भएन, आइडिया सोच्नु पर्यो। मसँग स्कुटी पनि थियो, तर त्यसलाई स्कुटी चलाउन आउँदैन थियो। एक दिन युट्युबमा एउटा भिडियो बनाएर हालेँ उसलाई पट्याउन भनेर। यदि तपाईँहरू हिरो हिरोइन बन्न चाहनुहुन्छ भने हिरो बन्न चाहनेले बाइक, हिरोइन बन्न चाहनेले स्कुटी सिकेर आउनुहोस्। 100% म तपाईँहरूलाई हिरो हिरोइन बनाउँछु।
यति गरेर त पट्टिन्छ।
साला त्यो दिन थाहा पाएँ नेपालमा कति धेरै बेरोजगारहरू छन् भनेर। यति धेरै फोन आयो, यति धेरै फोन आयो कि त्यो बेलामा जेल परेको आज 5 वर्षपछि छुटेर आउँदैछु। सारा संसारले सुने, तर जसले सुन्नु पर्थ्यो नि त्यसले 5 वर्षसम्म नाकमुखै देखाएन। त्यसैले युट्युब छ भन्दैमा जे पाए त्यही नहालौँ, हरेक चिजको सम्मान गर्न सिकौँ।
यस्तो भिडियो हेरेर नि हुन्छ।
हे भगवान, मान्छेले दुई दुईटा श्रीमती कसरी चलाउँछन्? मैले घरमा भएको बाइक र स्कुटर त चलाउन सकिँदैन।
प्रभु, मलाई बाइक चाहियो।
बाइक इस खाइस।
प्लिज दिनु न, प्लिज।
Hey, sexy lady. Ooh, baby.
एकछिनलाई स्कुटर चाहिएको थियो।
भइहाल्छ नि।
मेरो दाइलाई पनि बाइक चाहिएको थियो।
दाइलाई पनि भइहाल्छ नि, पठाइदेऊ न घरमा।
लौ न दादा, के भयो? लौ न उठ्नु न, के भयो भने? उठ्नु न, के भयो भने? उठ्नु न, हेर्नु न, हेर्नु न, मेरो दाइलाई के भयो भने?
के भयो यस्तो यो?
उठ्नु न दादा, के भयो? उठ्नु न, उठ्नु न, उठ्नु न।
कसरी यस्तो भयो?
हेर्नु न, त्यो परी स्कुटरले हान्दैन के भयो भने यस्तो हालतमा छ।
ए त्यसो भए त यिनलाई त्यतिकै राख्नुहुन्न, छिटो गएर डक्टरलाई बोलाउनु जाऊ, म कुरिदिन्छु।
डाक्टर, डाक्टर।
बाबा रे बाबा, दामी। गुरु उठ्नु न गुरु, उठ्नु गुरु। तपाईँ मलाई छोडेर कहाँ जानुभयो गुरु? तपाईँ नभए त म एक्लै हुन्छु नि गुरु। मलाई छोडेर नजानु न गुरु। उठ्नु न, उठ्नु न गुरु, उठ्नु। आँखा खोल्नु न गुरु।
तिम्रो मिठो बोलीसँग, तिम्रो
आजकल कति ह्यान्डसम भएको। हामी बिहे कहिले गर्ने?
बिहे नै पो।
गुरु गुरु गुरु, तपाईँ आउनुभयो गुरु, म धन्य छु।
Doctor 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 साहब, लौ न, मेरो दाइलाई के भयो भयो गइदिनु पर्यो, आउनु न।
वा, डाक्टर बन्नाकी क्षमता चाहिने रहेनछ। यो सेतो कपडा लगाएर हिँड्यो भने पुग्ने रहेछ।
डाक्टर साहब, मेरो अङ्कलको छोरा र छोरी दुवैजना बिरामी हुनुहुन्छ, तपाईँ आइदिनु पर्यो।
होइन होइन, मसँग जानुपर्छ, मेरो दाइ मर्न लागिसक्यो, लौ न लौ न, गइदिनु, जाउँ न जाउँ न जाउँ न जाउँ न।
होइन होइन, तपाईँ नै, तपाईँ गइदिनु पर्यो छिटो। होइन होइन होइन, छिटो तपाईँ यता गइदिनु पर्यो छिटो। होइन, के गरिरहेको छु?
नकराउन भने मेरो दाइ मर्न लागिसक्यो।
मेरो त भाइ बहिनी मर्न लागि थाहा छैन।
मेरो दाइलाई कस्तो भइरहेछ अनुहार।
मुखा हेर्दैन, म डिसाइड गर्छु।
के भने?
ब्यान्डेज लगाइदिए हौ, औषधि दिएको अच्छी, ठिक हुने हो हुने होइन त्यो पनि मुखी थाहा छ। अब तपाईँ आफू मिलाउनु, मुखी केही थाहा छैन।
ए नानी, मैले त खालि हात र ओठ मात्र चलेको बुझेँ, चाइनिज भाषा बोल्या हो।
ओहो ओहो दाइ, मेरो बिरामी हो नि, यहाँ लिएर राखी डाक्टरलाई। तिमी मान्छेको दाइ बिरामी भइरहेछ।
ए डल्ली, के गर्न लाग्यो तैँले भन त? पहिले मेरो छोराछोरीको उपचार हुन्छ अनि मात्र तेरो।
मेरो दाइ मर्न लागेको छ के नि? तपाईँले गर्दा मेरो दाइ बिरामी भएको छ, उहाँ अझ मेरो घरमा उपचार गर्ने।
ले, यो पनि पागल भएछ।
तिम्रो छोरीले गर्दा उहाँ मेरो दाइ बिरामी भएको छ।
मेरो छोरीले गर्दा तिम्रो दाइ बिरामी कसरी
कसरी तिम्रो छोरीले लडेर हान्दिछ, बिरामी भएर सुतिरहेको छ उहाँ।
हान्दिछ? केले हान्दिछ?
स्कुटरले हान्दिछ नि, आफ्नो छोरीलाई सम्हालेर राख्न सक्दैन। उसले उहाँ गएर हानेर मेरो दाइ मर्न लागिसक्यो, अनि डाक्टर चाहिँ यहाँ छ कति न।
डल्ली, मेरो छोरीले तिम्रो दाइलाई स्कुटरले हानेको भन्ने के प्रमाण छ?
छैन छैन, तिम्रै छोरीले लडेर हान्दिया त हो।
तेरो दाइको कारणले मेरो छोरी घाइते भएको, तेरो दाइको कारणले मेरो छोरीको स्कुटी एक्सिडेन्ट भएको। अब हेर, मेरो छोरीको उपचारको खर्च तिमीले बेहोर्नुपर्छ।
ओहो, अनि मेरो दाइ एक्सिडेन्ट भएको चाहिँ कसले हेरिदियोस्? मेरो दाइको एक्सिडेन्टको उपचार नि तिमीले गरिदिनुपर्छ।
गरौँला। तिमीहरूको सन्तानले त तिमीहरूलाई कहाँ छोड्छु? तिमीहरूको सन्तानले त हामीलाई हरेक ठाउँमा हानेको छ।
हो हो,
तिमीहरूको परिवारको कारणले मेरो छोरी एक्सिडेन्ट भएको।
मेरो दाइ नि, मेरो दाइ मर्न लागेको कसले हेरिदियोस्?
कसले हेर्छ?
कति न अझ नाटक गर्दो रहेछ तिमीलाई बुढा।
तिमीहरू परिवारकोले त छोड्दे
मेरो दाइमा मर्न लागिरहेको छ उहाँ, मेरो दाइमा मर्न
होइन, होस् अङ्कल के
छोड्दे छोड्दैन नानी,
लागेको तपाईँलाई केही थाहा छैन?
होइन होइन, छोड्नु के छोड्नु, होस् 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 होस्, आफूले आफूले सम्हाल्नु के।
नभए रिस उठेपछि त बुढी औँलादेखि टुपीसम्म निस्किन्छ।
होइन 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 कि अङ्कल, छोड्नुहोस् भने कि।
म त्यो काली डल्लीलाई भुत्लाएर आज यिनीहरूको परिवारले त कहाँ कहाँ हानेको छ के के मलाई थाहा छ।
होइन होइन अङ्कल, होइन होइन, भयो भयो ल भयो भयो कि अङ्कल, भयो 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 कि अङ्कल, होस्।
छोड्दैन छोड्दे।
के भयो?
लौ न डाक्टर साहब, के भयो के भयो भने हेर्नु न।
लडेर यस्तो भयो नि हो, के हुनु अरू?
टाउकोमा बाँधिदेऊ।
टाउकोमा बान्ने?
मेरो होइन, उसको उसको। मलाई लाग्छ उहाँको मुटुमा गहिरो चोट लागेको छ, त्यही भएर पनि उहाँको मानसिक सन्तुलन बिग्रिया हो। मलाई लाग्छ त्यही भएर पनि उहाँको अनुहार कालो भए जस्तो लाग्छ मलाई।
अब यो ठिक हुँदैन डाक्टर?
त्यो त मुखी थाहा छ।
मतलब?
मतलब ठिक हुने हो, मैले गरेपछि ठिक भइहाल्छ नि। नमुना नमुना, हे प्रभु बचाऊ मलाई।
हेर्दा घिन लाग्दो हिरो बन्नु पर्ने, सबै गर्छन् कुरै ठुलो काम कसले गर्ने, छन्द मन्द केही छैन कवि बन्न जाने, गाउँको बारी बाँझै भो कसले कमाइ खाने, कसले गर्ने घाँस दाउरा कसले बोक्ने भारी, मान्छे हेर्दा तर्साउने कत्रो पाल्यादारी, देखा सेखी नकल गर्छन् जान्ने केही होइन, कामै गर्न नसके नि थक्कु सानो छैन, नेता बाँड्छन् आश्वासन जनता हेरे हेरे भो, काम केही बुत्याउँदैनन् कुरा धेरै भो, काम केही बोत्याउँदैनन् कुरा धेरै भो।